स्वास्थ्य बीमा बोर्डले समयमा स्वास्थ्य बीमा नवीकरण नगर्ने बीमित परिवारको लागि चर्को शुल्क लाग्ने जनाएको छ। बोर्डका जनस्वास्थ्य अधिकृत सूचना अधिकारी विकेश मल्लले एकपटकको अवसर दिँदै आगामी 2082 असोज मसान्तसम्म नवीकरण नगरेमा कुनै पनि थप शुल्क नलाग्ने बताएका छन्। उनले बोर्डले बीमित परिवारलाई निर्धारित समयभित्र नवीकरण गरी स्वास्थ्य सेवा लिन पनि आग्रह गरेका छन्। उनका अनुसार असोज मसान्तपछि लाग्ने नयाँ विलम्ब शुल्कको व्यवस्था यस प्रकार छ। म्याद गुज्रेको 3 महिनाभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकमको 10% थप शुल्क लाग्नेछ। त्यसपछि 6 महिनाभित्र नवीकरण गरेमा योगदानको रकमको 30% थप शुल्क लाग्नेछ। 6 महिनादेखि 1 वर्षभित्र नवीकरण गरेमा योगदान रकमको 50% थप शुल्क लाग्नेछ। 1 वर्ष पश्चात नवीकरण गरेमा 100% अर्थात् दोब्बर रकम थप गर्नुपर्नेछ। 2 वर्ष पश्चात नवीकरण गरेमा योगदान रकमको 3 गुणा बराबरको रकम थप्नुपर्नेछ। 3 वर्ष पश्चात नवीकरण गरेमा योगदान रकमको 4 गुणा बराबरको रकम थप्नुपर्नेछ। यदि कुनै बीमित परिवारले वार्षिक 3500 योगदान गर्छ र उसको बीमाको म्याद 2082 कार्तिक मसान्तसम्मको छ भने असोज मसान्तसम्म नवीकरण नगरेमा लाग्ने शुल्क यसरी लाग्छ। 2082 कार्तिक 1 देखि पुस मसान्तसम्म नवीकरण गर्दा 3500 सहित 10%मा थप 350 10% जोडेर शुल्क लाग्छ। तर विभागले सहभुक्तानीमा चाहिँ आकर्षक छुट गरेको छ। सूचना अधिकारीका अनुसार बीमा कार्यक्रममा आबद्ध बीमितलाई भने सहभुक्तानी अर्थात् बीमा दाबी गर्दा ग्राहकले आफै पनि तिर्नुपर्ने रकम निश्चित अंशमा आकर्षक छुट व्यवस्था गरिएको बताए। आबद्ध बीमितलाई सहभुक्तानीमा 30% सुविधा दिइएको छ। लामो समयसम्म नियमित नवीकरण गर्ने बीमितले 30% सम्मको सहभुक्तानी छुट प्राप्त गर्न सक्नेछन्। यस सुविधाले बीमितहरूलाई आर्थिक भार कम गर्न सहयोग पुग्ने अधिकारीहरूको जिज्ञासा। 3 वर्षसम्म लगातार नियमित रूपमा बीमा नवीकरण गर्ने बीमितले प्रचलित कानुन अनुसार गर्नुपर्ने सहभुक्तानीमा 10% छुट प्राप्त गर्नेछन्। यस्तै 4 वर्षदेखि 7 वर्षसम्म नियमित रूपमा बीमा नवीकरण गर्ने बीमितका हकमा पनि सहभुक्तानीमा 20% छुटको व्यवस्था गरिएको छ। यसैगरी 7 वर्षभन्दा बढी समयसम्म निरन्तर रूपमा बीमा नवीकरण गर्ने बीमितहरूलाई सबैभन्दा बढी अर्थात् सहभुक्तानीमा 30% सम्म छुट प्रदान गरिने विभागले उल्लेख गरेको छ।